होममेड गुलियो पिरो स्वीट चिली सससँग सर्भ गरिएको फ्राइड क्रन्ची चिकन बाइट्स, जसलाई चिकेन नगेट्स भनिन्छ, आजको यस भिडियोमा प्रस्तुत गरिएको छ। घरमै उपलब्ध हुने साधारण इन्ग्रिडियन्ट्सहरूबाट चिकेन नगेट्स कसरी बनाउन सकिन्छ जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। चिकेन नगेट्स बनाउनको लागि बोनलेस चिकन ब्रेस्टलाई ग्राइन्डरमा राखी किमा बनाइएको छ। चिकेन नगेट्सको टेस्ट बढाउनको लागि सिजनिङमा प्रयोग गरिने स्पाइसेसहरू किमामा मिक्स गर्दा भित्रैसम्म लाग्ने हुनाले साथै नगेट्सको सेप तथा साइज उस्तै उस्तै बनाउन किमाको प्रयोग गरिएको छ। यसको सट्टा चिकन ब्रेस्टलाई किमा नबनाई सानो सानो साइजमा डाइस गर्न पनि सकिन्छ। त्यसपछि किमामा salt, pepper, mix dry herbs, paprika, dry onion तथा गार्लिक पाउडर राखी मिक्स गरिएको छ। स्पाइसेसहरू मिक्स गरिसकेपछि किमा मिक्सचरलाई रेक्टेङ्गल सेपमा सानो सानो बाइटेबल साइजमा डिभाइड गरिएको छ र सेट हुनको लागि चिल्लरमा राखिएको छ। चिकेन नगेटसँग सर्भ गर्नको लागि स्वीट चिली सस बनाउन प्यानमा water, chop garlic, sugar, vinegar, chilli flakes, salt, pepper राखी उमाल्ने र उम्लिसकेपछि कर्नफ्लावरमा पानी राखी मिक्स गर्नुपर्दछ। यसले ससलाई बाक्लो बनाउन मद्दत गर्दछ। चिकेन नगेट्सलाई डिप फ्राइङ गर्नुभन्दा अगाडि डस्टिङ, डिपिङ र क्रम्बिङ गर्नको लागि फ्लावर, होल एग र ब्रेड क्रम्सको प्रयोग गरिएको छ। मैदाले कोटिङ गर्न, एगले बाइन्डिङ गर्न र ब्रेड क्रम्बले नगेट्सलाई क्रन्ची बनाउन मद्दत गर्दछ। त्यसपछि पालै पालो उम्लिन लागेको ओइलमा नगेट्सलाई राखी गोल्डन कलर नआइन्जेल वा भिडियोमा देखिएको जसरी नै डिप फ्राइङ गर्नुपर्दछ। चिकेन नगेट्सलाई स्वीट चिल्लीको अलावा टोमेटो केचप, ककटेल सस वा आफ्नो इच्छा अनुसार अरू कुनै सससँग सर्भ गर्न पनि सकिन्छ।